क्रियाकलाप कार्यक्रम साथै सरसफाइ स्वास्थ्य सम्बन्धी सामग्री वितरण कार्यक्रमको सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू र कल्टिभेट नेपालबाट आउनुभएका हाम्रो विशेष अतिथिज्यू लगायत हाम्रो सम्पूर्ण यस विद्यालयका शिक्षक ज्यूहरूमा र विद्यार्थी भाइ बहिनीहरूमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन, नमस्कार। म चाहिँ यो थोरै कल्टिभेट नेपालको बारेमा तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। योभन्दा अगाडि मैले अफिसमा पनि थोरै यो कार्यक्रमको बारेमा स्पष्टीकरण दिइसकेको छु र विद्यार्थी भाइ बहिनीलाई थाहा नहुन सक्छ, त्यसैले मलाई यो महत्त्वपूर्ण समय दिनुभयो। यो कल्टिभेट इन्टरनेसनल नेपाल संस्थाले चाहिँ नेपालको 77वटै जिल्लामा काम गरिरहेको छ। हाम्रो रौतामाई गाउँपालिका वडा नम्बर 5 को हकमा चाहिँ यो फर्स्ट टाइम हो, पहिलोचोटि हामीले प्रवेश गर्दैछौँ, यो कार्यक्रमलाई भित्र्याउँदैछौँ। रौतामाई गाउँपालिका वडा नम्बर 7 को तुलनामा चाहिँ वडा नम्बर 7 को हकमा चाहिँ धेरै कार्यक्रमहरू भइसकेको छ। यो संस्थाले चाहिँ विशेष गरी हाम्रो पिछडिएका समाज समुदायका विद्यार्थी भाइ बहिनीहरूको लागि समुदायमा रहेर आधारित कार्यक्रम गर्दै आइरहेको हो र विद्यालयहरूमा पनि यसले कार्यक्रम, यो संस्थाले चाहिँ विद्यालयहरूमा विशेष गरी फोकस गरेर कार्यक्रम गर्दछ। मसिनो भाइ बहिनीहरूको लागि हाम्रो स्वास्थ्य नै धन हो भन्ने विषयमा हामी धेरैचोटि हामीले पढेको छौँ र त्यसमा हामीले वाद विवाद प्रतियोगिता पनि कार्यक्रम गर्छौँ अनि हाम्रो मन मस्तिष्कमा चाहिँ स्वास्थ्य नै धन हो भन्ने बसिसकेको छ। त्यस कारणले हामीले हाम्रो स्वास्थ्यलाई चाहिँ, हाम्रो शरीरलाई चाहिँ स्वस्थ राख्नु चाहिँ एकदमै धेरै आवश्यक देखिन्छ। त्यस कारणले स्वास्थ्य सम्बन्धी कार्यक्रम चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। अनि हामीले केही विद्यार्थी भाइ बहिनीहरूको लागि सानो कोसेली लिएर आएको छौँ अनि हामी एकैछिनपछि यसलाई वितरण गर्नेछौँ। हामीले हाम्रो दैनिक जीवन हामीले चलाउँदै गर्दाखेरि है हामीलाई स्वास्थ्य रहन चाहिँ एकदमै धेरै आवश्यक हुन्छ। जुन विद्यार्थी भाइ बहिनीले आफ्नो आफ्नो ठाउँबाट स्वास्थ्य सम्बन्धी धेरै कार्यक्रमहरू पनि गर्दै हुनुहुन्छ, तपाईँहरू आफै पनि स्वास्थ्य सम्बन्धी धेरै माथि हुनुहुन्छ, तरै पनि हामीले सानो थोरै एउटा बेसिकली कुराहरू लिएर आएका छौँ। त्यसमा हामीले हात धुनेदेखि लिएर हामीले कसरी हात धुने त्यसको चरणहरू के के हुन्, कसरी ब्रस गर्ने त्यसको चरणहरू के के हो, यस्तै बेसिकली सामान्य कुराहरू चाहिँ हामी विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउने नै छौँ। यो कार्यक्रमको बारेमा मैले यति नै प्रश्न पार्न चाहेँ। ठिक छ, हुन्छ, हामी सरासरी अगाडि बढाउँछौँ। हामी धेरै समय लिँदैनौँ, हामी 10 मिनट 15 मिनटमा हामी सकिहाल्छौँ ल। यो कार्यक्रमको बारेमा तपाईँहरूलाई हामीले प्रश्न पारिसकेको छौँ। अब हामी थोरै कार्यक्रमलाई सुरु गर्नेछौँ। त्योभन्दा अगाडि म सबै विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो ठाउँबाट उठिदिन हुनको लागि अनुरोध गर्दछु। अलिकति धैर्य गर्नुपर्ने भयो, कष्ट गर्नु पर्ने भयो हामी, किनभने विद्यार्थीहरू एकदमै एक्टिभ छौँ होइन, एनर्जेटिक छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू गाह्रो रमानी उठिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो यस औपचारिक कार्यक्रममा हामी सबैले विद्यार्थी भाइ बहिनीले आफैले आफैलाई स्वागत गर्नेछौँ। सबैभन्दा पहिला म एउटा सुनौलो माला बनाउन तपाईँहरूलाई सिकाउँछु अनि त्यो मालाले चाहिँ हामी आफैले आफैलाई स्वागत गर्नेछौँ। ल हुन्छ? हुन्छ। ल स्टेपहरू हेर्नु ल, म आफैले आफैलाई माला उनेर स्वागत गर्ने तरिका सिकाउँछु ल। सबैजना यस्तो अवस्था पोजिसनमा बस्नु होला अनि माला उन्नेछौँ ल। सबैजनाको दाहिने थाहा छ, दाहिने हात थाहा छ, दाहिने हात यता हुन्छ, दाहिने हातपट्टि यस्तो गर्नु त, राइट ह्यान्ड, अनि माथि यस्तो, अनि यता, अनि यता, गोलो भयो हो। एकचोटि मलाई हेर्नु ल, माला पनि हो, अनि अलिकति झुक्ने अनि आफै हाल्ने हुन्छ। ल ल एकचोटि ट्राई, 1 2 3 4 5 ल 6।
नमस्ते सबैजनालाई।
1 2 3 4 5 6। ल thank you so much, धेरै धेरै धन्यवाद। सबैजना आफू पनि बस्न सक्नुहुन्छ ल। अब हामी चाहिँ यो किताबको बारेमा तपाईँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। देखिरहनु भएको छ सबैजनाले हो? यहाँ हेर्नु होला, निरोगी संसार भनेर लेखेको छ। के लेखेको छ? संसार। हामी कसरी निरोगी रहन सक्छौँ होइन, हामी कसरी स्वस्थ रहन सक्छौँ? रोगी र निरोगी भन्ने थाहा छ?
रोगी भनेको के हो? रोग लाग्नु, अस्वस्थ हुनु भने निरोगी भनेको चाहिँ स्वस्थ हुनु हुन्छ। निरोगी संसार भन्ने एउटा पुस्तक आउँछ, अनि अर्को प्रति व्यक्ति दुईटा पुस्तक आउँछ। एउटा आशाको पुस्तक भनेर लेखेको छ, यो दुईटा पुस्तक आउँछ। अनि यो पुस्तकमा चाहिँ तिमीहरूले पाइसकेपछि सबै पढ्नु होइन। यहाँ धेरै कुराहरू लेखिएको छ, दाँत माझ्नेदेखि लिएर अनि हात धुने तरिका, खाने कुरा कसरी खाने, कसरी धुने सबै हुन्छ। अनि एउटा इन्ट्रेस्टिङ कुरा यहाँ के छ भने नि, गेम पनि छ। तपाईँहरूले यो पाएपछि गेम खेल्न सक्नुहुन्छ ल। यसो पल्टाउँदै जाने, यसरी पेज वाइज यस्तो गेम हुन्छ। यो गेममा चाहिँ कहाँबाट स्टार्ट गर्ने र कहाँ इन्डिङ गर्ने सबै हेरेर, यो चाहिँ अलिकति आइक्यू छ होइन, दिमाग बौद्धिक चाल छ यो चाहिँ। तिमीहरूले सर हेर्ने। यहाँ कीटाणुहरू छ, एकदमै डरलाग्दो डरलाग्दो कीटाणु छ। यहाँ झिँगाहरू छ, यहाँनिर पानी छ, यसलाई उमाल्ने। अनि कसरी कहाँबाट सुरु गर्ने भन्दा यहाँ हेर्नु होला, भरे तिमीहरूले पाएपछि हेर्नु, पेज नम्बर 21मा छ। सुरु गर्ने यहाँबाट, कसको दिमाग चाहिँ तेज छ भने पनि थाहा हुन्छ। यहाँबाट सुरु गर्ने, बाटो खोज्दै खोज्दै जाने, यहाँ पुग्नुपर्ने हुन्छ ल। यस्तो धेरैवटा गेमहरू छ, गेम खेल्ने अनि पढ्ने हुन्छ। यो मैले जानकारी गराएँ। अनि योभन्दा अगाडि चाहिँ हात धुने तरिका सिकाउनको लागि हाम्रो प्रमिला बुनु हुनुहुन्छ, प्रमिला मिस हुनुहुन्छ। सबैजना हात धुने तरिका सिक्नको लागि रेडी हो? ल, कोही पनि बाहिर नगइदिनु होला, हात धुने तरिका सिक्नुपर्छ। हात धुने तरिका हामीले जानेनौँ भने फोहोर खाइन्छ, कीटाणुहरू हाम्रो शरीरभित्र पस्छ, शरीरभित्र पस्यो भने हामी अस्वस्थ भइन्छ अनि बिरामी भइन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ एकदमै हाम्रो हातहरू सफा राख्नुपर्छ। हामी हात कसरी धुने भन्ने विषयमा चाहिँ तिमीहरूलाई प्रमिला मिसले केही चरणहरू सिकाउनुहुन्छ, ध्यान दिएर सुन्नु ल। यो समय प्रमिला मिसलाई दिन चाहन्छु।
नमस्कार भाइ बहिनीहरू, आज चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु त हात धुने तरिका है। तपाईहरु हात धुनुहुन्छ होला हैन? के के गर्दा हात धुनुहुन्छ? अनि
टोयलेट गर्दा,
ओ अरू
लुगा धुँदा,
काम गर्दा। गुड। ल तपाईहरुले हात धुनु हुँदो रहेछ। अनि खेतबारीमा काम गरिसके पछाडि पनि आएर हात धुनु पर्ने हुन्छ है। अनि टोयलेटको प्रयोग गरिसकेपछि पनि हात धुने काम गर्नुपर्छ। अनि त्यस पछाडि खाना खानुभन्दा अगाडि त अनिवार्य नै हात धुनु पर्ने हुन्छ है। अनि त्यही चरणहरू चाहिँ म सिकाउन गइरहेको छु है। अनि तिमीहरूलाई थाहा छ सुरुमा तिमीहरू के गर्छौ हात धुने बेलामा? सुरुमा त हामी धारामा जान्छौँ होला नि हैन? अनि धारामा त्यतिकै जान्छौँ, साबुन लिएर जान्छौँ होला हैन? अनि साबुन पानीलाई पहिला साबुन लाउँछौँ कि पानीले हात मजाले पखालेपछि साबुन लाउँछौँ? फर्स्टमा चाहिँ हामी धारामा जाने हैन? प्रथम स्टेपमा चाहिँ हामी धारामा जाने, साबुन लिएर जाने, अनि त्यस पछाडि मजाले धारामा पानीले हात भिजाउने। पानीले हात भिजाइसकेपछि साबुन आफ्नो हातमा मजाले लगाउने। लगाएपछि के गर्ने? मजाले हामी मिच्ने है। फर्स्ट स्टेपमा हामी यसो गर्छौँ, सबैजना यसो गर्नु त। यो फर्स्ट स्टेपमा है यता अनि यता गर्नुपर्छ, ओके। अनि सेकेन्ड स्टेप यो गर्नु है, दुइटैमा नि फेरि यस्तो गर्नु है सेकेन्ड स्टेप। अनि थर्ड स्टेपमा चाहिँ यस्तो गर्नु, ओके, यस्तो दुइटैको, फेरि एउटाको मात्र होइन, दुईटाको। त्यसपछि नङमा पनि हाम्रो फोहोर हुन्छ नि हैन? अनि नङको पनि हामीले यसरी कोट्याएर निकालेर सफा गर्नुपर्छ। त्यसपछि हाम्रो हातमा के छ? साबुन छ हैन? अनि त्यो साबुनलाई चाहिँ अब हामीले पानीमा पखाल्ने, त्यसपछि यसरी देखाउने, सफा भयो कि भएन? भयो हैन? ल अब यसो गर्ने कि नगर्ने? ल गुड।
हुन्छ, thank you so much Pramila मिसलाई। हात धुने तरिकाहरू कसले सिकेको हो? हात उठाउ त। योभन्दा अगाडि हामी कोरोना भाइरसले हामीलाई आक्रान्त बनाइरहँदा पनि हामीले सिकेको थियौँ, हो कि होइन? त्यतिखेर विभिन्न तरिकाले सिकेको थियौँ होला। त्यो विधि पनि हामीले अपनाउन सक्छौँ। जस्तै कि भाइहरूले भन्दै थियो, यस्तो यस्तो पनि गर्दा केही फरक पर्दैन। कसरी अरे? यसरी गर्दा पनि केही फरक पर्दैन। जसरी पनि हामी सफा चाहिँ रहनु पर्यो, हो कि होइन? हो, हुन्छ। हामी हात धुने तरिका सिकेपछि के तरिका सिक्ने अरे? अघि मैले भनेको थिएँ, भन्नु त। दाँत माझ्ने तरिका। दाँत माझ्ने तरिका सिकाउनको लागि चाहिँ हाम्रो कल्टिभेट नेपालबाट आउनुभएका साथी यस हाम्रो रौतामाई गाउँपालिका वडा नम्बर 5 हिमाली प्रेसबिटेरियनको उहाँ पास्टर पनि हुनुहुन्छ। पास्टर भनेको थाहा छ? क्रिस्चियनको गुरुबा हो कि होइन? क्रिस्चियन धर्मावलम्बीहरूको हाम्रो पास्टर उहाँ नारद हुनुहुन्छ। उहाँलाई ब्रस गर्ने तरिका चाहिँ सिकाइदिनु हुनको लागि म अनुरोध गर्छु। धन्यवाद।
ल हुन्छ, हाम्रो सबैजना नानीहरूलाई म धन्यवाद भन्दछु। तिमीहरूलाई हामीले पोलेको छ, अलिअलि पोलेको छ है, ठिकै छ। ल अब तिमीहरू बिहानै ब्रस गर्छौ होइन? सबैजना ब्रस गर्छौ, बेलुकी पनि गर्छौ? ओके, बिहान मात्रै गर्छौ है प्रायः होइन? तर ब्रस चाहिँ दिनमा कतिपटक गर्ने त? 3 पटक गर्नुपर्छ है, बिहान, दिउँसो, बेलुका। अनि जब कि हामी ब्रस गर्दैन भने चाहिँ हाम्रो चाहिँ त्यो हामीले जति खाना खान्छौँ नि, आज विशेष गरी हामी गुलियोहरू खान्छौँ होइन, नानीले तिमीलाई चक्लेट मनपर्छ? साह्रो मनपर्छ है। अनि त्यो चक्लेटमा चाहिँ किनभने एकदमै त्यो चाहिँ लिस्सरै हुन्छ कि, त्यो चाहिँ गएर के हुन्छ हाम्रो दाँतहरूमा टाँसिएको हुन्छ। जब कि त्यसले गर्दाखेरि चाहिँ त्यहीँ चाहिँ फेरि किराले चाहिँ होल पारेर हाम्रो दाँतहरू चाहिँ किराले खान्छ। कतिजनाको चाहिँ किराले खान्छ, तिमीहरूको खान्छ कि खाएको छैन? थाहा छ? ल त्यसो भए ठिकै छ है। अब हामी चाहिँ दिनमा 3 पटक दाँत माझ्नुपर्छ। अनि अब यो भरे हामी नानीहरूलाई किताब दिन्छौँ होइन, यो किताबमा छ। अनि 5 वर्षभन्दा मुनिको बाबुहरू कतिजना हुनुहुन्छ? 5 वर्षभन्दा मुनिको,
अश्विन दाईको।
5 वर्ष मुनिको, 5 वर्षभन्दा मुनिको को हुनुहुन्छ?
मेरो होइन नि त, अश्विन दाईको।
ल छैन, ठिक छ। त्यसो भए 5 वर्षभन्दा मुनिकोले चाहिँ यहाँनिर अन्तिम पेजमा छ होइन, ब्रसमा चाहिँ थोरै पेस्ट लाउने है, अनि त्यसपछि माझ्ने, अहिले फेरि म माझ्ने तरिका भन्छु। अनि त्यसपछि 5 वर्षभन्दा माथिको 11 वर्षभन्दा मुनिको चाहिँ कतिजना हुनुहुन्छ? ल हात उठाउ त। 11 वर्ष पुगेको, त्योभन्दा माथिको होइन फेरि। ल अनि अब त्यो 5 वर्षभन्दा अलिकति माथि भएको अनि 11 वर्षभन्दा मुनिले चाहिँ अलिकति राख्नुपर्ने रहेछ है, थोरै, धेरै पनि पेस्ट होइन है। ल हात तल झार्ने, एकदम थोरै राखेर त्यसपछि उसले चाहिँ दाँत माझ्न सुरु गर्नु पर्दो रहेछ। अब त्यसपछि 11 वर्षभन्दा माथिको कतिजना छौ त नानी हो? 11 वर्षभन्दा माथिको 5मा पनि त्यही मान्छे, 11मा त्यही मान्छे हुँदैन नि फेरि। ल ठिकै छ, ल हुन्छ, तल हात झार्नु होला। अनि 11 वर्षभन्दा माथिको चाहिँ त्यो 5 वर्षभन्दा अलिकति धेरै लाउनु पर्दो रहेछ, किनभने उनीहरूलाई चाहिँ अलिकति धेरै चाहिने रहेछ त्यो पेस्ट कोलगेटहरू। अनि हाम्रो चाहिँ यहाँ चाहिँ उमेर अनुसारको कोलगेट लगाइदिनु पर्दो रहेछ है पेस्टहरू चाहिँ। तर हामी चाहिँ भन्छौँ बच्चालाई पनि होइन, कुनै बेला अब हामी लाउने चाहिँ लाउँछौँ, तर यहाँ चाहिँ के भन्छ लगभग यो चाहिँ उमेर अनुसारको पेस्टहरू चाहिँ दिनु पर्दो रहेछ। अनि अब फेरि दाँत माझ्ने तरिका चाहिँ हाम्रो यहाँ 30 पेजमा छ, नानीहरूले भरे हेर्न सक्छु। पहिला चाहिँ हामी अहिले चाहिँ कसरी दाँत माझ्छौँ त? हाम्रो दाँत माझ्ने तरिका यस्तो मात्रै दिन्छौँ होइन, यस्तो मात्रै दिन्छौँ, दुईपट्टि मात्रै प्रायः जसो माझ्छौँ होइन। जबरजस्ती पनि अब तर एकदमै हल्का माझ्ने, अनि यसरी पनि माझ्ने, त्यसपछि हामी यसरी पनि माझ्छौँ रहेछौँ है। हामी भरे किताब दिन्छौँ, त्यहाँनिर हेर्ने, यसरी पनि माझ्छौँ, त्यसपछि यस्तो भित्र पनि माझ्छौँ है। हाम्रो भित्र पनि हुन्छ नि होइन, त्यो जुन हामीले खाएको त्यसको कीटाणुहरू त त्यहीँ रहन्छ नि, हाम्रो खानाको केही भागहरू त्यहाँ रहेको हुन्छ होइन, सबै ठाउँ रहेको, त्यसले गर्दा हामी भित्र पनि एकदम के अरे मजाले सफा गर्छौँ। अनि यस्तो माथितिर पनि गर्छौँ, अनि यस्तो सबै ठाउँ हामी सफा गर्छौँ। तर अहिले चाहिँ हामी के गर्छौँ भने एकदम सिधा सिधा मात्रै प्रायः जसो ब्रस गर्छौँ। अनि हामी चाहिँ अब यसरी गर्ने, त्यसपछि हामी यस्तो भित्र पनि सफा गर्ने, यता यस्तो भित्र हुन्छ होइन दाँतको भित्रीपट्टि, अनि यस्तो यो बिचको भागमा पनि गर्ने। अनि साथै हाम्रो के अरे जिब्रोमा पनि कति चाहिँ त्यो हाम्रो खानाको वरिपरि हामी जिब्रो पनि सफा गर्छौँ है। हामी चाहिँ ब्रस गर्ने आइटम चाहिँ विशेष चाहिँ तिन प्रकारका छ, एउटा यसो भित्र, एउटा बाहिर होइन, त्यसपछि त्यो साइडमा हाम्रो यता बिचतिर पनि रहेको हुन्छ। हामी यस्तो गर्दाखेरि हाम्रो भित्र ठुल्ठुलो दाँत हुन्छ, त्यहाँ पनि हामी सफा गर्नुपर्छ है। अनि जब कि त्यति गरेपछि हामी जिब्रो पनि सफा गर्छौँ है। ल हुन्छ, नानीहरूले चाहिँ जुन आजको ब्रस गर्ने तरिका नानी सबैजनाले राम्रोसित सिक्नुभएको मैले विश्वास गरेको छु। ल एकचोटि ल भनिदिने त, ल हामी सबैलाई बराबरी कोलगेट लाउने कि कसरी लाउने त? टुथपेस्ट लाउँदाखेरि, पेस्ट लाउँदाखेरि चाहिँ सानोलाई कति अरे थोरै नि, अलिक ठुलोलाई कति अलिक धेरै, अझै ठुलोलाई कति धेरै, 5 वर्षभन्दा मुनिकोलाई कति थोरै, 5 वर्ष 11 वर्षको मुनि कति अलिकति धेरै, 11 वर्षदेखि माथिकोलाई के हो त अझै अलिकति धेरै। र हामी चाहिँ त्यति कोलगेट लगाएर हामी दिनमा कति पटक ब्रस गर्ने त? 3 पटक। ल 3 पटक ब्रस गऱ्यो भने नि हाम्रो किराले खाएको छ नि दाँत, त्यो खाँदैन। तिमीहरू अहिले गएर चक्लेट खाँदै जान्छौ नि, अनि ब्रस गऱ्यो भने चाहिँ फेरि त्यो किनभने त्यो चक्लेट त्यहाँ रहँदैन, त्यो सफा भइहाल्छ है। दिनमा 3 पटक हामी ब्रस गर्ने। अनि त्यसपछि हामी के अरे ब्रस गर्ने आइटम पनि कतिवटा छ? 3टा छ है। ल हामीले चाहिँ ती 3वटा कुरा आज जानेका छौँ र हाम्रो भाइ बहिनीहरूले चाहिँ यो कुरालाई चाहिँ तिमीहरूले कहिले पनि नबिर्सिनु है। हुन्छ, ल हुन्छ, ल धन्यवाद छ। फेरि यस समय हाम्रो अस्मि सरलाई दिनेछु।
धन्यवाद। दाँत माझ्ने तरिकाहरू सिकाउनु भयो हाम्रो नारद राईज्यूले। सबैजनालाई आयो दाँत माझ्नु। अब कसी कसी माझ्दा के हुन्छ? हाम्रो गिजाबाट ब्लड पनि आउँछ। त्यसैले हामीले कसरी माझ्ने? बिस्तारै, अनि यी गरेर नजिक नपार्ने, आ पार्ने, अनि यस्तो बिचमा त्यसको ब्रसको भाग बिचमा ल्याएर पनि हामीले दाँत माझ्न सक्छौँ। अनि पहिला हामी दाँत माझ्ने सबैले प्रायः जसो यसरी मात्रै गर्छौँ, यता अनि यता, तर त्यसरी होइन रहेछ, भित्र पनि बस्छ। यस्तो पनि गर्नु पऱ्यो, यस्तो पनि गर्नु पऱ्यो, सबै गरेर चाहिँ हामीले सिकिसकेको छौँ। हुन्छ हुन्छ। अब हामी तिमीहरूलाई पालैसँगले हामी यो किताब र साबुन हामी वितरण गर्नेछौँ। यो डेस्क बेन्चबाट चाहिँ क्रमैसँगले पालै पालो उठेर लाइनबद्ध रूपमा आउनु ल, हुन्छ? हुन्छ। अनि फेरि लिएर त्यहीँ गएर बस्ने, यताउति जान पाइँदैन है। मिसहरू हुनुहुन्छ, उहाँहरूले सहजीकरण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहेँ। र यो वितरणको लागि चाहिँ ल पालैसँगले लिन आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। डेस्क बेन्च वाइज
तिनवटा साबुन, दुईटा किताब।
सबैजनाले तिनवटा साबुन लिएर गइदिनु होला, दुईवटा किताब, तिनवटा साबुन।
अलिक फास्ट गर्ने ल,
अलिकति फास्ट फास्ट आइदिनु होला, छिटो, अलिक छिटो छिटो।
यताबाट जाने। तिनवटा। यो चोको बन जस्तो रहेछ क्या फेरि।
फेरि हामीले चेन्नईमा त्यो के अरे भन्छ, उसले दाँत मलाई जस्तो हुन्छ फेरि कोलगेट सकिएको बेला।
कसैले मसेर मार्ने सेक भनेर लाज।
सबै विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो ठाउँमा बसिदिनु हुनको लागि हामी अनुरोध गर्छौँ।
परमेश्वरीय कुरा, ईश्वरको कुरा, भगवानको कुराको विषयमा हामी हाम्रो राज्यले र सोच्नुपर्ने निकायले पनि सोच्न सकेको हुँदैन। म यहाँ जोड्न चाहन्छु, हामी विभिन्न खाले न्यायालयका कुराहरू पाठ्यक्रमहरूमा समावेश भएको पाउँछौँ, तर धार्मिकताको कुराहरू हामी पाउँदैनौँ। यो चाहिँ मलाई लागेको विषय चाहिँ नानी बाबुहरूलाई सानैदेखि ईश्वरको विषयमा उनीहरूले जान्न पाएदेखि आज मलाई जहाँसम्म लाग्छ संसारमा जेलखानाहरू, जेल घरहरू बनाउन आवश्यक थिएन, बन्दुकहरू बारुदहरूको कारखाना खोल्न आवश्यक थिएन। तर आज संसारले त्यो कुरा भुलिरहेका छन्। संसारका शासकहरूले अथवा संसारका विद्वान भनाउँदाहरूले यो कुरा भुलिरहेका छन् र जानेर पनि यो कुरालाई सतहमा यसरी व्यवहारमा ल्याउन आनाकानी गरिरहेका छन्। र वास्तवमा मलाई लाग्छ हामीले परमेश्वरको बारेमा, ईश्वरको बारेमा थाहा पाउने र त्यो ईश्वरसँग हामी डराउने हो भने कुनै पनि सङ्घ संस्थामा, कुनै पनि निकायमा सिसी क्यामेरा फिट गर्नु पर्दैन, कुनै पनि अवैध धन्दाहरूको विषयमा चेतनाहरू दिनु पर्दैन भन्ने लाग्छ। जब हामी ईश्वरसँग डराउँछौँ, ईश्वरले जहाँ गए पनि हामीलाई हेरिराख्नुहुन्छ, देखिराख्नुहुन्छ र हामीलाई सधैँ उहाँले प्रेम गर्नुहुन्छ। यसकारण यो आशाको पुस्तकमा मलाई लाग्छ सायदै यो परमेश्वरको, ईश्वरको सारा यो पृथ्वीमा भएका सारा कुराहरू सृष्टि गर्नुहुने, बनाउनु हुने परमेश्वरको विषयमा यो कथा छ, लेख छ। यसकारण नानी बाबुहरूलाई म पढ्न अनुरोध गर्न चाहन्छु र विशेष गरेर म आफैले पनि यो अध्ययन गर्दैछु र यस विद्यालयका शिक्षक शिक्षिका साथीहरूलाई पनि म यो अध्ययन गरेर यसको उद्देश्य, यसको विषयलाई गहिरो अध्ययन गरिदिन अनुरोध गर्न चाहन्छु। र मैले अघि भन्दै थिएँ, वास्तवमा धार्मिकताको विषयमा अर्थात् परमेश्वर धर्मी हुनुहुन्छ र उहाँमा एउटा निष्खोट हुनुहुन्छ, पवित्र हुनुहुन्छ, उहाँको विषयमा हामीले सिक्ने र उहाँको सिको गर्ने हो भने मैले अघि पनि भने संसारमा जेलहरू आवश्यक थिएन र साँच्चै भन्यो भने संसारमा हस्पिटलहरू पनि खास काम थिएन। तर आज संसार चाहिँ रोगी भएको छ। मैले अघि भने शारीरिक रूपमा, आत्मिक चेतनाको रूपमा पनि संसार रोगी हुँदै गएको, पाप मौलाउँदै गएको, मान्छेहरूमा एक खालको प्रेमहरू सेलाएर गएको, एक आपसमा स्वार्थ, अहङ्कार, घमण्डहरू बढ्दै गएको, एकले अर्कालाई बुझ्न नसक्ने आत्मिक रूपमा पनि त्यो, र अर्को कुरा स्वास्थ्यमा पनि मानिसहरूले दिनदिनै लापरवाही तरिकाको जीवनहरू हामी जिउँदै गरेको कारण पनि वास्तवमा हामीलाई हाम्रो जीवन चाहिँ किन यो पृथ्वीमा छ, हामी किन आयौँ, हामीलाई कसले बनाउनु भयो भन्ने विषयकै कुराहरू हामी धेरै जसो मानिसहरूले आज नबुझेको कारण संसार रोगी हुँदैछ। दिनानुदिन संसार चाहिँ आत्मिक र शारीरिक रूपमा रोगी बन्दैको छ। हस्पिटलका बेडहरू खाली छैनन्, जेलखानाहरू खाली छैनन्, पढ्ने विद्यालयहरूमा म अघि आँकडा हेर्दै थिएँ, हाम्रो हेड सरले देखाउँदै गर्नुभएको थियो, हाम्रो 2 3 4 मा 2 3 जना 2 3 जना। अब मान्छेहरूले बुझ्नुपर्ने कुरा भन्दा नबुझ्नुपर्ने कुरा बेसी बुझ्न थालिसकेका छौँ। यसले गर्दाखेरि आवश्यकीय ठाउँमा मान्छे छैन, विद्यार्थीहरू छैन, अर्थात् त्यो मानिसहरू छैन जुन आवश्यक होइन। जेलखानामा चाहिँ ठाउँ छैन, हस्पिटलमा ठाउँ छैन, भट्टी रक्सी पसलमा रक्सी सिद्धिएको छ, मासु पसलमा मासु सिद्धिएको छ, तर कहिले पनि बजारमा मेरो मासु किनिदेऊ भनेको छैन, मेरो चुरोट किनिदेऊ भनेको छैन, मेरो रक्सी किनिदेऊ भनेको छैन। तर हामी बजारको चोक चोकतिर मेरो एक खदा साग किनिदिनुहोस्, मेरो सुन्तला किनिदिनुहोस्, मेरो स्याउ किनिदिनुहोस् भन्ने व्यापारीहरू थुप्रो हामी भेट्छौँ। तर पराक छ भन्छ, सबै ठाउँमा छैन। रक्सी छ, सकियो, रिचार्ज कार्ड छ, छैन। तर जुन आवश्यक कुरा छ त्यो कुरामा चेतना दिने, शिक्षा दिने कुरा चाहिँ एकदम बिरलै हुँदै गएकोले गर्दाखेरि संसार आज रोगी छ भाइ बहिनीहरू। र तिमीहरू भोलि यो संसार हाँक्ने, यो विद्यालय हाँक्ने, यो समाज हाँक्ने, यो देश हाँक्ने र संसार हाँक्ने व्यक्तित्वहरू भएको कारण आज यो निरोगी संसारको पुस्तक र आशाको पुस्तक यो संस्थाले वितरण गर्दै गर्दाखेरि यसलाई अन्यथा पनि कतिले लिन्छन् होला, लिनेले लिँदै गर्नुहुन्छ, तर यो साँच्चै तपाईँ हामीले बुझेर यसलाई अध्ययन गर्ने हो र यसको सारलाई बुझ्ने हो भने यो साँच्चै मानव जीवनको लागि उपयोगी पुस्तक छ, यो उपयोगी कार्यक्रम छ। आज जुन संस्थाले यो हामीलाई सानो भए पनि यो विद्यालयलाई सहयोग गरिदिनु भएको छ, विशेष यहाँहरूलाई विद्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम लिएर आइदिनु हुने कल्टिभेट इन्टरनेसनल नेपालका हाम्रा सहजकर्ताहरू, प्रतिनिधि साथीहरू, हाम्रो पास्टर बुवालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ अलिकति कतिको मनमा हुनसक्छ, अब यो क्रिस्चियनको कार्यक्रम लिएर आएछ, अध्यक्षको पनि यसमा केही ऊ होला हो, मसँग उहाँहरूले सहकार्य गर्नुभयो, मैले हेड सरलाई भने अनुमति भयो र यो नराम्रो काम पनि थिएन। म भन्दै थिएँ पाप फिजाउन आइएको छैन, धार्मिकता फिजाउन आइएको छ, रोग फिजाउन आइएको होइन, निरोगी विषयमा सन्देश दिन आएकोले गर्दाखेरि यस्ता कुराहरूलाई एनीबडी जो कुनै संस्थाले ल्याए पनि स्वीकार्नुपर्छ। यो वर्ल्ड भिजन भन्ने संस्था यहाँहरूले सुन्नु भएको होला, हारा लुछा छन् मान्छेहरू वर्ल्ड भिजनमा, जागिर खानादेखि लगाएर वर्ल्ड भिजनको कार्यक्रम, त्यो पनि साँच्चै भन्यो भने एउटा क्रिस्चियन व्यक्तिले चाहिँ सुरुवात गरेर संसारभर, वर्ल्ड भनेको संसार, विश्वभर त्यसले यस्ता खालका सामाजिक खालको कामहरू जुन मानव जीवनमा आवश्यक पर्ने कामहरू गर्दै गएका छन्, यो जो कोहीले पनि गर्न सकिन्छ। तर हाम्रो देशमा चाहिँ अलिकति यसलाई अछुतो व्यवहारले हेर्ने, बुझ्ने बुजुर्गहरूको पनि बुझाइ त्यस्तै छ। र म निवेदन गर्न चाहन्छु यस विद्यालयका शिक्षक साथीहरूले पनि यो कुरा बुझ्नुपर्छ। अघि म देख्दै थिएँ सरस्वती माता औरक्षे गर भनेर एउटा सरस्वती वन्दना गाइँदै थियो, ठिक छ, आस्था अनुसार त्यो पनि ठिक छ, तर हाम्रो जीवनमा जीवन उपयोगी आवश्यकता आजको माग के हो, परिस्थिति, त्यसलाई पनि हामीले बुझ्न सक्यो भने मात्रै यो समाज, यो राष्ट्र, यो संस्था अगाडि बढ्न सक्छ। सङ्कुचित सोच र विचारले यो राष्ट्र, यो समाज, यो मानव जीवन माथि उक्सन सक्दैन। त्यसकारण हामीसँग चेतना अलिकति फराकिलो हुन आवश्यक छ, विचारहरू अलिकति फराकिलो हुन आवश्यक छ। आज संसार रोगी हुँदै गएको कारण पनि वास्तवमा हाम्रो विचारहरू, हाम्रो सोचहरू साँघुरिँदै गएको कारण, हाम्रो अभिलाषाहरू, अभिष्टहरू अलिकति खराब खालको हुँदै गएकोले गर्दाखेरि मैले अघि भने त्यो खालको चिजहरूमा हाम्रो डिमान्ड, माग बेसी छ, तर यो खालको कुराहरूमा हाम्रो ध्यान कम छ। चटपटे खानु नानीलाई 50 रुपियाँ दिएर पठाउँछौँ स्कुल, तर नानी स्कुलबाट एउटा राम्रो साबुन किनेर ल्याए, कोलगेट किनेर ल्याए, 3 चोटि ब्रस गर्छस् भनेर हामी सोध्दैनौँ। चटपटे खाइस् हेरे नानी, मैले दिएको पैसाले हराइस् नानी, यति चाहिँ हामी सोध्छौँ। हात धुने साबुन ल्याइस् नानी, ब्रस गरिस्, यस्तो कुराहरू चाहिँ हाम्रो अभिभावक अनि हाम्रो शिक्षक शिक्षिकाले पनि मलाई सम्भवतः लाग्छ अब यो व्यावहारिक शिक्षा पनि हामीले दिन सक्नुपर्छ। On the spot नानीहरू कतिजनाले ब्रस गर्यो आज भनेर हात उठाउन लाउनुपर्छ शिक्षक शिक्षिकाहरूले। कसको कपडा कस्तो छ, मैले यहाँ कतिचोटि भेटिसकेको छु, धतुरे भएर आएको विद्यार्थीहरू पनि मैले धेरैचोटि भेटेको छु। अब त्यो निगरानी सर मिसहरूले गर्नुपर्छ, पढाएर मात्रै हुँदैन। व्यावहारिक जीवनमा कस्तो खालको हाम्रो जीवनशैली कसरी जिउँदैछौँ त्यो पनि सिकाउनुपर्छ। र आज पक्कै पनि यो निरोगी संसार र आशाको पुस्तक सँगसँगै यो हाम्रो दैनिक जीवनमा आवश्यक पर्ने सामान्य आधारभूत सरसफाइ सम्बन्धी यो विशेष गरी नानीहरूले दाँत माझ्ने, हात खुट्टा धुने, नङ काट्ने, केश धुने होइन, लगायत कपडा सफा सुग्घर लाएर आउने विषयमा विशेष गरेर आज हामीले यो कार्यक्रम गर्न सफल भयौँ। यो कार्यक्रम ल्याइदिनु हुने संस्थालाई र प्रतिनिधि सबैलाई विशेष धन्यवाद दिँदै विद्यार्थी भाइ बहिनीहरू पनि सहभागी भइदिएर यो सामग्री लिइदिनु भएकोमा सम्पूर्ण यो विद्यालय परिवार, विद्यार्थी भाइ बहिनी सम्पूर्णलाई म विशेष धन्यवाद दिँदै अब हाम्रो कार्यक्रम अझ यसैलाई हामी निरन्तरता जोडेर जानेछौँ भन्दै हाम्रो कल्टिभेट नेपालका साथीहरू पनि यदि समय हुँदा हाम्रो कार्यक्रमलाई बसेर हेरिदिएर जान पनि अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूको समय अलिकति टाइट छ भने यहाँहरूलाई हामी बिदा पनि गर्न चाहन्छौँ भन्दै मेरो दुई शब्द यही टुङ्ग्याएँ। र अन्तमा हाम्रो कार्यक्रममा हाम्रो नयाँ सरलाई पनि स्वागत गर्नुपर्ने भएको छ र नानी बाबुहरूलाई विशेष गरेर म के भन्न चाहन्छु भने म लगभग अब अरू बोल्दिनँ। नानी बाबुहरूलाई विशेष गरेर हामीले अभिभावकहरूसहित गत शैक्षिक सत्रको चाहिँ परीक्षाको नतिजा प्राप्त गरे पश्चात र आगामी।